हेलो नमस्कार एभ्रिवान, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। मेरो नाम हो भरत बस्नेत र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ Basnet Nepali technician YouTube channel. आज फेरि म यस भिडियो मार्फत तपाईहरुको साथमा रहेर तपाई हामी जो कोही एक फेसबुक युजरको मध्यनजर गर्दै फेसबुकमा भएका नयाँ तथा पुराना फिचर्सहरूको बारेमा, सेटिङहरूको बारेमा विशेष जानकारीको साथमा उपस्थित भइसकेको छु। प्लिज भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला। ग्यारेन्टी दिन्छु म तपाईहरुलाई यो सेटिङको बारेमा तपाईहरु कसैलाई पनि थाहा छैन होला। तर भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरु सम्पूर्णलाई एउटा रिक्वेस्ट छ, यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला, किनभने साथीहरु तपाईहरुकै लाइक कमेन्टबाट हामीलाई अर्को भिडियो बनाउने जोस जाँगर मिल्छ, तागत मिल्छ। अब म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनतिर लिएर गइरहेको छु। स्क्रिनमा गएपछि तपाईहरुले आफ्नो फेसबुक खोल्नुहोला, फेसबुकको प्रोफाइल्समा जानुहोला। मैले फर्स्ट ट्रिकमा तपाईहरुलाई बताउँदैछु प्रोफाइल्स फोटो आइडेन्टिफाई। आजभोलि फेसबुकमा डेली हजारौँ फेक आइडीहरू खोलिन्छन् र त्यस आइडीहरूबाट तपाईहरु हामीहरूलाई डेली चाहिँ फ्रेन्ड रिक्वेस्टहरू आइरहेका हुन्छ। त्यस्ता आइडीहरूमा कोही केटीको आइडीबाट केटाले चलाइरहेको हुन्छ र कोही केटाको आइडी केटाले चलाएर त्यसरी हामीहरूलाई झुक्क्याइरहेको हुन्छ। अब तपाईहरुलाई यो आइडी फेक हो या होइन भनेर चाहिँ कसरी पत्ता लगाउने त भन्ने कुरा चाहिँ अब म तपाईहरुलाई यहाँ मेरो मोबाइलबाट देखाउँछु, हेर्नुहोला। मैले यहाँ एउटा साथीको उसबाट चाहिँ तपाईहरुलाई सर्च गरेर देखाइदिन्छु। यहाँ हेर्नु, मेरो पनि टन्नै फ्रेन्ड रिक्वेस्टहरू आएको छ। मैले कसैलाई पनि चिन्दिनँ र मैले प्रायःको यसको डिटेल्स चाहिँ मैले उसको प्रोफाइल्स पिक्चर कपी गरेर गुगलमा गएर सर्च गरेर थाहा पाउँछु। तपाईँलाई त्यो कसरी गर्ने म सिकाइदिन्छु। हेर्नु, म सबैभन्दा पहिला फर्स्टमा छ फुच्ची केटी भन्ने, त्यसैको चाहिँ तपाईँहरूलाई सर्च गरेर देखाइदिन्छु नि त, हेर्नु होला। त्यसमा क्लिक गरेपछि अब तपाईँहरूले प्रोफाइल्स पिक्चरलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ आफ्नो ग्यालेरीमा। सबैभन्दा पहिला यसरी तपाईँहरूले आफ्नो ग्यालेरीमा सेभ गर्नुहोला। सेभ गरिसकेपछि अब तपाईँहरू डाइरेक्ट क्रोम ब्राउजरमा जानु, मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने क्रोम ब्राउजरमा गइसकेपछि यस्तो पेज आउँछ। यस्तो मैले चाहिँ हेर्नुहोस्, यस्तो पेज आएपछि माथि क्लिक गर्नु थ्री डटमा, तपाईँहरूले तल डेस्कटप सिट भन्ने चाहिँ पाउनुहुन्छ। मैले चाहिँ पहिल्यैदेखि ट्रिक लाएर राखेको रहेछु। तपाईँको यदि यस्तो ट्रिक लागेको छैन भने त्यसमा गएर डेस्कटप सिटमा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले म हल्का जुम गरेर देखाउँछु, यहाँ इमेज भन्ने देख्न सक्नुहुन्छ। इमेजमा क्लिक गरिसकेपछि तपाईँहरूले यो क्यामेराको अप्सन देख्न सक्नुहुन्छ। गुगलमा क्यामेरामा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईँहरूले यहाँ अपडेट इमेज भन्ने सेकेन्डमा छ, अपडेट इमेजमा क्लिक गर्नु। त्यसपछि चुज फाइल भनेको छ। तपाईँहरूले जसको फोटा सर्च तपाईँहरूले जसको फोटाको बारेमा डिटेल्स निकाल्न चाहनु भएको छ उसकै फोटा चुज गर्नुहोला यहाँ ग्यालरीबाट। यसरी चाहिँ अब हेर्नुहोला, यहाँ धेरै छन् ग्यालरीमा फोटाहरू। अब तपाईँले आफ्नै पनि गर्न सक्नुहुन्छ, अरू कोही थर्ड पर्सनको पनि गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले जस्तो अब मैले चाहिँ अघि फेसबुकबाट सेभ गरेको यो फोटा हो, यही फोटालाई चाहिँ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि यसरी फोटा सिलेक्ट गरिसकेपछि तपाईँहरूको रिजल्ट यसरी आउनेछ। हेर्नु तपाईँहरूले त्यो कसको फोटा हो, तपाईँहरूले चाहिँ उसको इमेलदेखि लिएर फेसबुक, ट्विटर सबै आइडीहरू यहाँ पाउनुहुन्छ। हेर्नु, यो चाहिँ फोटा नीति भन्नेको रहेछ, तर मलाई फुच्ची केटी भनेर आएको थियो, सायद त्यो फेक आइडी होला सायद, त्यही भएर मैले कन्फर्म पनि नगरे हो। मैले पहिले पनि एकचोटि चेक गरेको थिएँ होइन, अहिले तपाईँहरूलाई देखाउनुको लागि पनि चेक गर्दैछु। अनि नीति भन्ने रहेछ, सिङ्गर रहेछ यो खासमा चाहिँ। यहाँ तल हेर्नु, यहाँ हेर्नुहोस्, उसको चाहिँ सिङ्गर देखिरहेछ। यो इन्स्टाग्रामको लिङ्क हो। तपाईँहरूले यदि यसमा क्लिक गर्नुभयो इन्स्टाग्राममा पुग्नुहुन्छ, यसको डाइरेक्ट इन्स्टाग्राम पेजमा पुग्नु सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले फेसबुक आइडीमा आएको फ्रेन्ड रिक्वेस्ट चाहिँ कसको हो, तपाईँहरू यदि कन्फ्युज हुनुभयो भने, नयाँ मान्छे छ तपाईँले नदेखे जस्तो लाग्यो भने तपाईँहरूले यसरी चाहिँ आफ्नो इमेल आइडीबाट गुगलमा गएर सर्च गरेर यसरी आइडेन्टिफाई गर्न सक्नुहुन्छ। उसको सबै एक्टिभिटिजहरू, कहाँ घर के कस्तो सबै कुराहरू देख्न सक्नुहुन्छ।
अब रहेको छ सेकेन्ड ट्रिक। अब यो खासमा ट्रिक होइन, एक फेसबुक फिचर्स हो। सायद तपाईँहरू यो सेटिङको युज गर्नुहुन्न होला, त्यही भएर मैले तपाईँहरूलाई बताइरहेको छु, या तपाईँहरूलाई यो सेटिङको बारेमा थाहै छैन होला, त्यही भएर पनि मैले तपाईँहरूलाई यो भिडियो मार्फत देखाएको छु। फर्स्टमा तपाईँहरूले अब यसको लागि चाहिँ यहाँ माथि राइट साइडमा चाहिँ 3 डट देखिरहनु भएको छ, त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले हेर्नुहोला तल नियर बाई फ्रेन्ड भनेर चाहिँ यहाँ मेरो देखिसकेको छु। यहाँ तपाईँहरूले क्लिक गर्नुहोला त्यो अप्सनमा चाहिँ। त्यसमा क्लिक गरिसकेपछि यसको लागि चाहिँ तपाईँहरूले मोबाइलमा लोकेसन अन गर्नुपर्ने हुन्छ। मैले अफ गरेर चाहिँ अन गर्दैछु म लोकेसन। यसरी तपाईँहरूको मोबाइलको लोकेसन यसरी अन गर्नुहोला। अन गरिसकेपछि तपाईँहरूको यस्तो पेज आउनेछ। यसबाट चाहिँ तपाईँहरूले तपाईँहरूको फ्रेन्डको करेक्ट लोकेसन पत्ता लगाउन सक्नुहुन्छ। जस्तो मेरो माथि छ सुरेश गौतम भन्ने छ, म बसेको ठाउँबाट 3 किलोमिटर चाहिँ टाढा रहेछ होइन। अनु लामा भन्ने हुनुहुन्छ, 4 किलोमिटर हुनुहुँदो रहेछ होइन। यसरी चाहिँ तपाईँहरूले कसैको पनि यदि लोकेसन चाहिँ पत्ता लगाउन चाहनुहुन्छ भने फेसबुकबाट कहाँ छ साथी, जस्तो विदेशमा छ भने पनि कुन कन्ट्रीमा छ, कति किलोमिटर हो भन्ने पनि पत्ता लगाउन सक्नुहुन्छ। जस्तो काहीँ ट्राभल गरिरहेको छ भने पनि, जस्तो गाडीमा प्लेनमा छ भने पनि साथी कहाँ पुग्यो त भनेर तपाईँहरूले यसरी सर्च गरेर हेर्न सक्नुहुन्छ। कसैको नाम जस्तो भेटेन भने तपाईँहरूले माथि सर्चमा गएर कसैको नाम यसरी टाइप गर्नुहोला, त्यसपछि तपाईँहरूले उसको चाहिँ सबै कुराहरू देखाउँछ। यदि तपाईँको नजिकै साथी छ भने तपाईँहरूको जस्तो 3 किलोमिटर भनेको चाहिँ फर्स्टमा सुरेश गौतम, उसलाई चाहिँ मैले भेट्न चाहेँ भने मैले यहाँ क्याचअप गर्छु र त्यो म्यासेज उसको मेसेन्जरमा पुग्छ। पुगेपछि उसले पनि यदि भेट्न चाह्यो भने क्याचअप गर्छ र भेट्न सकिन्छ। अब नेक्स्ट फिचर्सको बारेमा म बताउँछु तपाईँहरूलाई। नेक्स्ट फिचर्समा चाहिँ के लिएर आएको छु भने जस्तो तपाईँहरूको फेसबुक एप्समा पहिला चाहिँ यो बिचमा दुईवटा आइकन छ नि, एउटा कम्प्युटर जस्तो भिडियो प्लेयरको अनि अर्को चाहिँ मेन आइकन जस्तो देखिरहनु भएको छ त्यसको लेफ्ट राइट साइडमा। अनि त्यो चाहिँ तपाईँहरूको पहिला आउँदैन थियो। यदि तपाईँहरूले पनि फेसबुक चाहिँ अपडेट गर्नुभएको छैन भने तपाईँहरूकोमा यो देख्न सकिँदैन यो अप्सन, र तपाईँहरूले फेसबुक अपडेट गर्नुभएको छ भने मात्रै यो अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यदि फेसबुक अपडेट गर्नुभएको छैन भने प्ले स्टोरमा गएर फेसबुक एप्स सर्च गर्नुहोला, त्यसपछि अपडेटको अप्सन आउँछ। अपडेट गरेपछि तपाईँहरूको यो फिचर्स अटोमेटिक तपाईँहरूको पेजमा खुल्नेछ। त्यसपछि म तपाईँहरूलाई यो फिचर्सको बारेमा चाहिँ जस्तो तपाईँहरू पहिला आफ्नो प्रोफाइल्समा जाने बेला चाहिँ यो 3 डटमा क्लिक गरिसकेपछि माथि एउटा अप्सन आउँथ्यो, त्यसपछि मात्रै तपाईँहरूले आफ्नो प्रोफाइल्समा भिजिट गर्न सक्नुहुन्थ्यो भने अहिले चाहिँ डाइरेक्ट यो मेन आइकनमा क्लिक गरिसकेपछि डाइरेक्ट आफ्नो प्रोफाइल्समा जान सक्नुहुनेछ। अनि त्यसको लेफ्ट साइडमा रहेको छ यो कम्प्युटरमा एउटा भिडियो प्लेयर जस्तो एउटा भिडियोको जस्तो अप्सन छ, त्यसमा चाहिँ क्लिक गरेपछि तपाईँहरूले जति पनि पेजहरू लाइक गर्नुभएको छ त्यो पेजबाट चाहिँ जति पनि भिडियोहरू अपडेट हुन्छन् सबै तपाईँहरूले यही पेजभित्र देख्न सक्नुहुन्छ। यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ मलाई मन परेको यहाँनिर हो, माथि सबैभन्दा माथि लेफ्ट साइडमा हेर्नुहोला तपाईँहरूको हुन्छ, त्यसमा क्लिक गरेपछि तपाईँहरूको भिडियो अटोमेटिक तल गएर बस्छ। त्यसपछि तपाईँहरूले फेसबुक चलाउनु, प्रोफाइल्समा जानु, यताउति सर्चमा जानु, जेसुकै गर्नु, तपाईँहरूको त्यो भिडियो प्ले भइरहन्छ। अब नेक्स्ट फिचर्सको बारेमा कुरा गर्छु म। अब नेक्स्ट फिचर्स छ यो एकदम महत्त्वपूर्ण सेटिङ हुनसक्छ उसलाई जसको फोनमा धेरै स्टोरेज छैन, कम ऱ्याम छ भने मोबाइलमा फेसबुक एप्स डाउनलोड गर्दा you have no storage यस्तो देखाउँछ तपाईँसँग यदि छैन भने। त्यसको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण एप्स हुनसक्छ होइन। तपाईँहरू यो एप्सको बारेमा चाहिँ तपाईँहरूले म डिस्क्रिप्सनमा लिङ्क पनि दिन्छु तपाईँहरूलाई, नत्र भने तपाईँहरूले एप्सलाई चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यसको नाम हो स्वाइप फर फेसबुक। यसलाई चाहिँ तपाईँले इन्स्टल गर्नुभयो भने यसको फाइदा भनेको चाहिँ मैले देखेको तपाईँहरूको ब्याट्री छिटो सकिन्छ भने ब्याट्री पनि सेभ गरिदिन्छ, डाटा सेभ गरिदिन्छ, प्लस तपाईँहरूको स्टोरेज पनि धेरै सेभ हुन्छ। किनभने फेसबुक एप्स त 100 कति एमबी लगभग बढी हुन्छ होइन। अब यो चाहिँ 4.3 एमबीको एउटा एप्लिकेसन छ, एकदम छोटो छ, तर फेसबुक चलाउनलाई तपाईँलाई फेसबुक जस्तै सबै फिचर्सहरू यसमा पनि अभाइलेबल छ होइन। तपाईँहरूले यसलाई युज गर्न सक्नुहुनेछ।
I hope तपाईहरुले मेरो भिडियोलाई मन पराइदिनु भयो होला। आशा गर्दछु भिडियोको बारेमा कुनै पनि गल्ती कमजोरी भएमा तपाईहरुले अवश्य कमेन्ट गरिदिनु हुनेछ भनेर।
अनि यदि यस भिडियो हेरेर तपाईहरुलाई थोरै पनि हेल्पको महसुस भएको भएदेखि मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि म अत्यन्तै महत्त्वपूर्ण टेक्निसियन जानकारीको साथमा उपस्थित हुने नै छु। अहिलेको लागि सबै भिडियो हेर्नेहरूलाई thank you so much भन्दै छुटिन्छु। Bye bye, take care.